कार्यक्रमका प्रायोजक न्यू फेमस टेलरिङ, अमरपथ, बुटोल। स्तरीय सिलाइका लागि एक मात्र ठाउँ। सह प्रायोजक साझा इम्पेक्स, ट्राफिक चोक, बुटोल। फिटनेसको सामान, सीसीटीभी लाइट र साउन्ड सिस्टमको लागि सम्झनुहोस्।
किन अरू खुरु खुरु तातो चिया नखाएर के भयो र? किन टोलाइराखेको?
के हुनु नि, हाम्रो देशको राजनीति देखेर टोलाएको।
बोलाएको? राजनीति गर्नेहरूलाई केही मतलब छैन, हजुर किन बौलाएको?
बौलाएको होइन, राजनीतिक देखेर टोलाएको। के कस्तो कान हो यसको?
ए के भयो र राजनीति त्यसरी टोलाउनै पर्ने?
हिजो टिभीमा समाचार सुनिनस्? हुन त यो बहिनीले कान सुन्ने भएको।
जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव।
जय गुरुदेव, जय गुरुदेव। ल बस।
ल तपाईँ पनि टाइममा आउनुभयो, ल बस्नुहोस्।
हजुर
होइन गुरुदेव, अहिलेको राजनीति तपाईँलाई कतिको लागेको छ?
हेर्नुहोस् हल्लार भाइ, यो नेपालको राजनीति भनेको नि यो कोदाको तीन पाने खाएपछि छोडे नछोड्ने जस्तो भन्छन्। त्यही भएर म यो राजनीतिदेखि 5 कोस टाढा परै बस्छु म।
राजनीतिमा नलाए पनि एउटा न एउटा पार्टी त मन ढल्केकै हुन्छ, तर तपाईँ कुन पार्टीको भन्नुहोस् त?
अब हाम्रो हजुरबुवाको बुवा जिजु बुवाहरू पाल्पा तानसेनको शीतल पार्टीको, त्यसपछि हाम्रो हजुरबुवाहरू त्यसपछि काठमाडौँको जोरपाटी जानुभयो बसाइ सरेर, त्यसपछि बुवाहरू छुट्टिएर भैँसी पार्टी जानुभयो, त्यसपछि अहिले आएर हामी अहिले चुच्चे पार्टीको, चुच्चे पार्टीमा।
ए तपाईँ पनि धेरै पार्टीमा जानुभएको रहेछ। अहिलेको समय पनि त्यस्तै छ, पार्टी परिवर्तन गर्ने समय छ। ल ठिकै छ।
के कामले आउनु भएको सोध्नु छैन खोज्नु छैन, कराछ कराछ। चिया बनाउनु कि गुरुदेव?
नै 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 हल्ला नै है, दुःख नगर्नुहोस्, मैले चियापान गर्दिनँ, यहाँहरूलाई धन्यवाद।
अनि गुरुदेव केही कामले आउनु भएको थियो कि?
हल्लार भाइ, आज त्यहाँ चौतारामा कुन पार्टीको त्यो पार्टी प्रवेश गर्ने कार्यक्रम छ भन्ने सुनिएको, त्यही भएर यसो त्यतै जाँदै थिएँ म पनि, को को कस्ता अनुहारहरू प्रवेश गर्दैछन् भनेर जाँदै थिएँ यसो। अनि हल्लार भाइ कहाँ जाँदै त यसो भेटेर जाऊँ भनेर यतातिर यसो।
होइन गुरुदेव, पार्टीको चासो चासो पनि छैन भन्ने, अनि घुम्दै आने फेरि चाहिँ कहाँ पार्टीको प्रवेश हुँदैछ भनेर फेरि यहाँ आउने, के हो यो?
के कुरो हो मैले पनि सुनौँ न, दुईजना मात्रै खासा खुसी कुरा गर्ने के हो? मैले त केही सुन्दिनँ है।
आज माथि चौपारीमा पार्टी प्रवेश गर्ने कार्यक्रम छ अरे।
ए पार्टी प्रवेश के हो यो पार्टी प्रवेश भनेको?
पार्टी प्रवेश भनेको अर्को पार्टीमा लागेको मान्छे फेरि अर्को पार्टीमा गएकोलाई त्यसलाई प्रवेश भन्छन्। के
ए फलानु मान्छे पहिला गयो, फलानु मान्छे पहिला गयो भन्थे, यही कुरो पो रहेछ होइन?
के गर्छ बुढी? पहिला पहिला हाम्रो पालामा चाहिँ राति पहिला जान्थे, अब अहिलेको पालामा चाहिँ दिउँसै मान्छे बोलाएर टम्मु टाँगेर सिन्दुर लाएर पहिले जान्छन्।
के भनेको बुझिनँ मैले त।
ए नबुझेकै जाति, जाऊ त।
अनि जाने होइन त अब चौतारातिर कार्यक्रमतिर?
जाने हो, तपाईँको मन पो चोरेको, त्यसको अध्यक्ष नै मै हो।
ए लौ त त्यसो भए म पनि लागेँ, आउँदै गर्नुहोस् ल।
होइन, तपाईँहरूलाई चुनावको लागि केटाहरू चाहिन्छ कि चाहिन्न? चाहिन्छ भने चाहिन्छ भन्नुहोस्, होइन भने तर म अर्को पार्टीमा पठाइदिन्छु। म त्यस्ता काइते कुराहरू नगर्नुहोस् मसँग। मेरो नाम मिस्टर रणपाल हो, रणपाल। ढ्याङ ढुडुङ गर्ने मेरो काम। यिनी हौ दाम कमाऊ दाम, बुझ्नुभयो? त्यस्तो सदस्यको भएर म बस्दिनँ। म प्रदेश सभाको टिकट दिने कि नदिने पहिला तपाईँले भन्नुहोस्, मसँग क्लियर कट कुरा गर्नुहोस्। त्यस्ता लबारे कुराले हुँदैन मसँग।
नमस्कार रणपालजी।
बस्नुहोस्, हेर्नुहोस्, यसपालि यो कुरा हुन सकेन भने पर राम्रो हुने छैन। हिसाब बुझाउने बेलामा ठिक्क मिलाएर हिसाब गरे त भइहाल्यो नि, त्यो त भइहाल्छ नि। ल ल ल ल, ठिक छ, ल ल। के गर्ने, म अलि फोनमा व्यस्त थिएँ, त्यसैले अप्ठ्यारो नमान्नुहोस् है।
ठुलो मान्छेसँग ठुलै गफ चले जस्तो थियो नि, के हो रणपालजी?
रणपाल होइन, मिस्टर रणपाल हो। अरू केही भन्नुपर्छ?
पर्दैन पर्दैन, हामीलाई पनि सुन्दा सुन्दा कण्ठ भइसकेको छ।
अनि के कामले भन्नु हो त मेरो आँगनमा?
खास अरू काम त केही होइन रणपालजी, हाम्रो पार्टीको अध्यक्षले हजुरलाई भेट्न खोज्नु भएको छ विशेष कामले।
विशेष भन्नाले कस्तो विशेष?
खास गरी पार्टीले अहिले यो आउँदो चुनावलाई मध्यनजर गरेर यहाँ भएका विशेष डनहरूलाई पार्टीको टिकट दिने भनेर खोजिराखेको छ। तपाईँ पनि अब नाम चलेकै डन हुनुभयो, त्यसैले होला नि।
अहिले भर्खरै एउटा पार्टीसँग मेरो प्रदेश सभाको टिकट दिने शर्तमा कुरा भइरहेको छ, तर त्योभन्दा पनि अझै राम्रो पाइन्छ भनिबर के भयो त? यो पार्टीसित चट, यो पार्टीसित सट।
जब प्रदेश सभाको टिकटको कुरा गर्नुहुन्छ, हाम्रो पार्टीमा प्रवेश गर्नुहोस् न। हजुरलाई कहाँको भन्नुहुन्छ, अन्तर्राष्ट्रिय टिकट दिलाइदिन्छ हाम्रो पार्टीले। हङकङको भन्नुहुन्छ कि थाइल्यान्डको भन्नुहुन्छ कि जापानको भन्नुहुन्छ कि अमेरिकाको भन्नुहुन्छ, हजुरले जहाँको भन्नुहुन्छ त्यहीँको टिकट पाउनुहुन्छ।
हे, मैले प्लेनको टिकट भनेको छैन, मैले त पार्टीको टिकट पो मागेको। कस्ता कार्यकर्ता हुन् यिनीहरू?
ए चुनावको टिकटको कुरा गर्नुभएको हजुरले? ए त्यसको लागि त नेताका भाइ भतिजा छोरा छोरी मामा भान्जा भएर जन्मनु पर्छ। के को चुनावको टिकटको कुरा गर्नुभएको? खै बचे पाउनु पनि सक्नुहुन्छ क्या, त्यही पनि एकचोटि नेताजीलाई भेट्नुहोस् अरे।
जानुहोस् भनिदिनुहोस्, म कुनै पार्टीको अफिसमा गएर भेट्ने जजो भन्नेवाला डन होइन म। मेरो नाम त मिस्टर रणपाल हो, रणपाल। डुडाङ डुडुङ गर्ने मेरो काम। यिनी हौ दाम कमाऊ दाम, बुझ्नुभयो कार्यकर्ताज्यू? जानुहोस् भनिदिनुहोस्, गुलेलीले प्राङ्ग हानेर खस्ने त्यो जुरेलो चरी डन होइन म। म त मिस्टर रणपाल हो। म कुनै पार्टी अध्यक्षको घरमा गएर म हजुरी गर्ने म मिस्टर रणपाल डन होइन, भनिदिनुहोस्।
अब नेता गतिला भए पो डनको भाउ बढ्दैन थियो, अब नेतै अगतिला भएपछि डनको भाउ त बढ्ने नै भयो नि। अब
आदरणीय जनसमुदायहरू, यहाँहरूलाई थाहा छ हाम्रो पार्टी यो देशमा इतिहास रचेको पार्टी, सत्ता उल्टाउने पार्टी, सरकार गुल्टाउने पार्टी, मुद्दा सल्टाउने पार्टी, फुट्न परे हाँडी झैँ पट्ट फुट्ने पार्टी, जुट्न परे सुपर ग्लु फेभिकोल झैँ जुट्ने पार्टी, यस्तो बहुरूपी पार्टीको आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यस ठाउँका, यस गाउँका गन्ने मान्ने, हाम्रो पार्टीलाई चन्दा दिएर धान्ने, तपाईँले चिन्नुभएका, तपाईँले जान्नुभएका हाफ जाँगे हवलदार बालाई अध्यक्षता गरिदिनु हुन स्टेजमा निम्ताउँछु। मैले आफै पनि भन्छु। अब म यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रो यस नेपाल सरकारका 64 मन्त्रीमध्ये बिना विभागीय मन्त्री, बिना विभागीय भन्नाले कामै नगर्ने, कामै गर्न नपर्ने, कामै नगरिकन पैसा भत्ता सबै खान मिल्ने उहाँ हुनुहुन्छ हाम्रो यही ठाउँका, यस क्षेत्रका चिनेका भनेर भन्दा मुखिया साहबलाई म प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज गइहाल्यो पुलिसले पनि यता बस्नु भन्ने छैन।
अब म विशिष्ट अतिथिमा निम्ताउँदैछु। एउटा कुरा गर्यो अर्कै सुन्ने, सुल्टो कुरा गरे उल्टो सुन्ने, कम बोले नसुन्ने, बेसरी बोले झर्किने, जनताका कुरा नसुन्ने, सरकार जस्तै हाम्रा कुरा नसुन्ने जुझारु कर्मठ महिला नेत्री हवलदारनी आमालाई विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जानुस् रे के,
खानुस् रे।
जानुस् रे के,
किन जाने म?
बोलाए त्यहाँ।
बस न बुढोसित।
बस्न। बुढोसित।
ए ल ल, सबैलाई त्यहाँ बोलाएर यहाँ कसले सुन्ने हो र फेरि?
अब म यहाँहरूलाई अवगत गराउन चाहन्छु, हाम्रो पार्टीमा धेरैजना गण्यमान्य मान्छेहरू पार्टी प्रवेश गरिरहनु भएको छ देशैभरिबाट। त्यसै मध्येमा एकजना विशिष्ट व्यक्ति जो नेपालै हल्लाउने, उहाँलाई चाहिँ नि जोगी डन, जोगी भाइरस डन भनेर चिनिन्छ। उहाँलाई म अब पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र उहाँलाई मन्त्रीज्यूले टीका लगाएर हाम्रो पार्टीमा स्वागत गर्न हार्दिक अनुरोध गर्दछु।
अब पार्टीमा ड्याङ्ग चाहिँ नि लागेर काम गर्ने। ल बधाई छ यहाँहरू जस्तो हस्तीलाई पार्टीमा प्रवेश गराउँदा हामी पनि बडा खुसी भएको छौँ। ल बधाई छ।
ल बधाई छ, स्वागत छ यहाँलाई हाम्रो पार्टीमा। साथीहरू, अब म जिम्मेवार व्यक्ति यो देशका कर्मठ युवा योगी जोगी भाइरस डनलाई आफ्नो अनुभूति पार्टी प्रवेश गर्दा उहाँलाई कस्तो लागिरहेछ, उहाँलाई केही कुरा राख्न समय दिन्छु मैले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अनि यस कार्यक्रमका अध्यक्ष जागे हलदरबा, अनि यस कार्यक्रमका प्रमुख अतिथि, उहाँलाई मन्त्री भन्नुपर्छ, बिना विभागीय मन्त्री, हुन नसकेको मन्त्री हाम्रो मन्त्रीज्यू। आज मलाई यस पार्टीमा प्रवेश गर्दा निकै खुसी लागेको छ। हामी जति युवाहरू यस पार्टीको लागि निकै खाँचो छ। विशेष गरी मेरो परिचय दिन पर्दाखेरि म यो एरियाको डन, मलाई जोगी भाइरस भनेर चिन्नुहुन्छ सबैले। तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टीलाई भोट हाल्नुहोला र हाम्रो पार्टीलाई विजय गराउनु होला, होइन भने जति बेला पनि तपाईँको घरमा भाइरस छिर्न सक्छ। यति कुरालाई ख्याल राख्नुहोला। धन्यवाद।
धन्यवाद छ डन जोगी भाइरस भाइलाई, उहाँले छोटो समयमा पनि नमिठो कुरा गरेर जानुभयो। साथीहरू, अब म पार्टी प्रवेशलाई निरन्तरता दिन चाहन्छु। पार्टी प्रवेश गरिदिनु हुन अब यसै हाम्रो प्रदेशबाट हुनेवाला सभासद, उहाँलाई राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चिन्छन् जम्मैले। उहाँ हुनुहुन्छ डन डन एनी how दाम कमाऊ मिस्टर रणपाल। मने मिस्टर रणपालजीलाई पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गडगडाट तालीले उहाँलाई स्वागत गरौँ सबैजनाले, गडगडाट तालीले स्वागत गरौँ उहाँलाई।
अब उहाँ जस्ता मान्छे हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ भनेर भन्दा उहाँलाई हामी दिलो ज्यानले स्वागत गर्छौँ र पार्टीमा प्रवेश गराउँछौँ।
ताली
बसौँ।
धन्यवाद,
ल तपाईँलाई धेरै धेरै धन्यवाद, यो पार्टीमा प्रवेश गरेको हुँदा धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो पार्टीमा प्रवेश गरेको के यसले कानै सुन्दैन तर बैरी छे के गरौँ।
अब म भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका डन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदेशका सभासद हुनेवाला सभासद डन मिस्टर रणपालजीलाई आफ्ना केही कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु।
यस सभाका हाफ प्यान्ट लगाउने हलदरबा, बिना विभागीय कर्मठ मन्त्रीज्यू, महिला दिदीज्यू भर्खरै पार्टीमा प्रवेश गर्नुभएका युवा डन भाइरस, उहाँले बोलेको कुरा मलाई कतै कतै मलाई चित्त बुझेको छैन। केलाई भन्नुहुन्छ भने पार उहाँले के भन्नुभयो, यो एरियाको डन म हुँ भनेर भन्नुभयो, तर कुकुरको हुन्छ त्यो एरिया त, तर डन हो भने पार आफै एरिया बनाउनु पर्छ मिस्टर रणपालले जस्तो। मलाई यो कुरामा मलाई चित्त बुझेको छैन।
ए मिस्टर रणपाल, मुख सम्हालेर बोल, कसलाई कुकुर भनेको? तिम्रो आँखा कमजोर छ कि आँखाको लेन्स चेन्ज गर्नुपर्छ? सिंहलाई कुकुर भन्ने?
ए बुढा, किन कराएका यी दुईटा, किन झगडा गर्छ?
ए यहाँका डन हुन् रे के डन?
के गरेको? आफैले आफूलाई यत्रो ठुलो डन सम्झे नि।
होइन होइन, तपाईँहरू अब यो यत्रो महान विशाल पार्टीमा प्रवेश गर्नुभएको छ। अब प्रवेश गरिसकेपछि त हामी त सबै एउटै पार्टीका भइयो नि, झगडा गर्न मिल्दैन। तपाईँहरू बस्नुहोस् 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 डनजी, बस्नुहोस्। तपाईँहरू त अब एउटै पार्टी भयो नि तपाईँ हाम्रो, बस्नुहोस् बस्नुहोस्।
ल, तपाईँहरूका विचारहरू भावनाहरूलाई पनि हामीले कदर गर्नेछौँ। हाम्रो पार्टीको केन्द्रीय कमिटीमा यो विषयलाई मैले लानेछु, उठान गर्नेछु भन्दै यहाँहरूलाई म धैर्य धारण भएर बस्न अनुरोध गर्दछु। र अब यसै सिलसिलामा यस हाम्रो कार्यक्रमलाई हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि बिना विभागीय मन्त्रीज्यूलाई झुटा आश्वासनसहित मिठा मिठा कुरा गरेर यो सभालाई आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए भाइ, हामी महिलाहरू बोल्न नपाउने, एकैचोटि उहाँ ठुला मान्छेलाई बोल्न दिने, मन्त्री भनेर हो।
चिन्ता नगर्नुहोस् महिला नेत्रीज्यू, यो समय अहिले व्यतीत भइसकेछ, ढिला भएको कारणले, समयको पाबन्दीको कारणले यहाँलाई हामीले आफ्ना मनमा भएका पीडा कष्टहरूलाई त्यहीँ दबाउन अनुरोध गर्दछु मैले। र उहाँहरूलाई पछि पनि हेर्ने हामीले यस्तो प्लेटफर्म दिनेछौँ। अहिलेलाई भने टाइम समयको पाबन्दीको कारणले हामीले प्रमुख अतिथिज्यूलाई मात्रै बोल्ने समय दिने खोजेका हौँ, अन्यथा नलिनुहोला भन्दै तपाईँलाई धैर्य धारण गर्न अनुरोध गर्दछु।
ए बुढा, त्यो भाइले के भन्यो?
अहिले तिमीलाई बोल्ने समय छैन अरे, अर्कोचोटि बोल्न दिम्ला भनेर आश्वासन दिनुभएको छ के?
ए।
कान त सुन्थे तर कुरो नबुझ्ने के हो यो?
भनेर भन्दा सभापतिज्यू र अहिले हाम्रो पार्टीमा प्रवेश गर्नुभएका डनज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा भनेर भन्दा म काठमाडौँ गएको थिएँ। उहाँ चाहिँ आदरणीय नेताज्यूसँग फ्याट्ट भेट भइहाल्यो। भेट भइसकेपछि उहाँले मलाई सिधै सिंहदरबार लिएर जानुभयो। अनि सिंहदरबारमा गइसकेपछि मन्त्री खाने हो त भन्नुभयो। ल खाने भनेर भने। त्यसपछि त झ्याप्पै मलाई मन्त्रीको बिल्ला भिराइदिइहाल्नुभयो। अब 64 64 जना मन्त्रीको बिल्लामा म त त्यो बिल्ला लाउँदा लाउँदै बिना विभागीय पो परेछु। अब बिना विभागीय भएर पो के भयो त नि भनेर मैले त्यो स्वीकार गरेर यहाँहरूको यत्रो चाहिँ नि स्वागत सम्मान पाएको छु। बिना विभागीय भएर केही फरक परेन मलाई। अब हेर्नुहोस्, मैले वास्तवमा यो देशको विकास गर्नेछु र यो गाउँको त मैले पुरा विकास गरेर देखाउनेछु। अब हामीले त अब हेर्नुहोस्, बिना विभागीय रूपमा संविधान संशोधनै गरेर भए पनि यो बिना विभागलाई कायम गराएरै बिना विभागीय पुल, बिना विभागीय स्वास्थ्य केन्द्र, बिना विभागीय अब बाटोघाटो र बिना विभागीय मन्दिर मठ मन्दिरहरू सारा बिना विभागीय गरेर यो देशको मुहार झललल बनाउने म चाहिँ नि प्रण गर्छु। र फेरि पनि मैले चुनावै जितेर बिना विभागीय मन्त्री भएर यो देशको काया पलट गरेरै देखाउँछु र गर्न सक्छु भनेर हिम्मतै गरेर म चाहिँ नि आएको छु।
र चाहिँ मलाई दृढ विश्वास छ मैले गरेर देखाउन सक्छु भनेर। काम गरिरहनेछु, काम गरिरहनेछु, काम गरिरहनेछु।
ए बुढा, यो सरकार रहन्जेलसम्म दाम गनिरहन्छु दाम गनिरहन्छु भनेको के हो? कसको दाम गर्ने हो? कति दाम गर्ने भनेको यो मान्छेले?
होइन के, यो सरकार रैन्जरीसम्म काम गर्छु काम गर्छु भनेको हो के?
ए मैले त दाम गन्छु दाम गन्छु भन्ने सुने के।
ल साथी हो, अब मिटिङ चाहिँ सुरु गरौँ है त। मिटिङ सुरु हो। अब खासै कुरा के भन्दाखेरि यहाँ अलिकति उथल पुथल होला जस्तो छ। कहिले नमिल्ने, एक आपसमा कुरा काटिरहने, कुकुर बिरालो जस्तो ङ्याउ ङ्याउ मुरमुर मुरमुर गरिरहने पार्टीहरू अहिले दुईटा वाम पार्टीहरू एकजुट भएर आउने कुराकानी भइरहेको छ। तसर्थ अब वाम एकताको नाममा अब चाहिँ यसरी आउने कार्यक्रम छ, कुरो ट्याक ट्याक टुकटुक सुनिन्छ। त्यसो हुँदाखेरि अब चाहिँ नि हामीले पनि अलिकति एकता गरेर केही न केही गर्नुपर्ने देखिन्छ। अब हामी यदि हामीले एकता गर्न सकिएन, गरिएन भने हामी त सिद्धिमा जस्तो पो छ त हौ।
सही हो, सही हो।
त्यसो हुँदाखेरि अब हामी चाहिँ नि सबैलाई जुटाएर एकता गर्नु पर्यो, होइन भने त हामी त चैट हुने बेर छैन। अहिले त्यस्तो चाहिँ नि भइरहेछ। त्यसो हुँदा यो उथल पुथलको राजनीतिलाई सही बाटोमा गन्तव्यमा लानुपर्ने स्थिति छ। अब यसमा तपाईँहरू कार्यकर्ता सबैको ध्यान जान पर्यो। अब कसरी गर्ने, अगाडि बढ्ने भन्ने कुरामा अलि जोड लगाएर हाम्रो पनि एकता गर्नुपर्ने भयो। त्यसो गर्दा यसमा तपाईँहरूको के राय छ? ल
अब कुरा गर्ने हो त अब हामी कुरा सुरु गरौँ होइन त? के छ कुरा सुरु गर्ने?
हाँ।
त के हो भने अब यो कुरा सुरु गर्ने कुराहरू के छ भने अब वाम वामहरू एकता भएछ। जब वाम वाम एकता भएछ भने हामी अब भोटी भोटी पनि एकता हुनु पर्यो। अब वाम वाम एकता भएछ भने त भोटी भोटी एकता हुनु पर्यो, अनि त्यहीमा झिँगे माछाहरूको पनि एकता हुनु पर्यो होइन त? अब यो एकता त गर्ने कुरा त तपाईँले बडा मनासिब कुरो लिएर आउनुभएछ। हेर्नुहोस्, अब एकता त गर्ने त कुरो चाहिँ के आउँछ भने त्यहाँ सिटको कुरो आउँछ। हेर्नुहोस्, तपाईँ हामीलाई कति सिट दिने का हो फोरम बतिया ठिक भएन?
हाँ, बात बहुत अच्छी बात है। हाँ,
हाँ त बतिया तुम्हारा का बात हो वो बतिया हम कहे 50 सीट।
तुहार बात बहुत अच्छी करन। मिल्न त मिल्ने, तर कसरी मिल्ने? चुनाव त लड्ने हो। अब हामी पहाडमा त चुनाव लड्न जाँदैन, लड्ने त हामी मधेसबाटै हो। मधेसबाट लड्नका लागि अब यसरी त हामी पत्ता साफै भएर जाउला जस्तो लागिरहेछ यो वाम एकताले। त्यो जुन लड्ने कुरा छ मिलेर कि त रक्सोलबाट लड्ने हो या त गोरखपुरबाट लड्ने हो। मिल्न त मिल्ने, मेरो दिमागमा एक कन्फ्युजन आइरहेछ, त्यो कसरी मिल्ने? बात तो यह है ना। हाँ, कि क्या राजपा?
एकदम बढिया कुरा गरे, एकदम बढिया बढिया।
हाँ
मिल्ने त मिल्ने, कसरी मिल्ने कुरा यही हो। हामी दुवैको कुरा, हामी राजपा फोरमको कुरा यही हो।
हाँ,
हेर्नुहोस्, अब यही कुरामा चर्चा गरौँ।
मिल्न त मिल्ने धनीराम काका, तर कसरी मिल्ने? तपाईँले कसरी मिल्ने भन्ने कुरा गर्नुभएको छ। तपाईँको मनको विचार के छ त्यो भन्नुहोस् न प्रष्टसँग।
अब हेर्नुहोस्, अब कुरा प्रष्ट गर्ने कुरा तपाईँले जो गर्नुभएछ त्यो बहुत बढिया कुरो गर्नुभएछ। कुरा प्रष्ट राख्नुपर्छ राजनीतिमा, यताउति बेइमान हुँदैन। त्यो एउटा कुरो के छ भने हाम्रो घरमा समाजमा अंशबन्डा गऱ्यो भने के हुन्छ? बाउसँग छोराको अंशबन्डा, दाजुभाइको अंशबन्डा भयो भने के गर्छ? छुट्टिएर बस्छ। के गर्छ?
छुट्टिएर
छुटिएर बस। हाँ
छुट्टिएर बस्छ। हाम्रो छोरा बाउहरू अंशबन्डा गऱ्यो भने छुट्टिन्छ, तर राजनीतिमा के हुन्छ? अंशबन्डा गऱ्यो भने मिल्छ।
मिल्छ।
त्यही अंशबन्डाको कुरा अब चुनावमा सिटको अंशबन्डा गरौँ। तपाईँहरू हामीलाई कति सिट दिनुहुन्छ त्यही सिट अनुसारको हामी मिल्ने नमिल्ने कुराहरू कुरा गर्छ। के फरक?
हाँ, बहुत अच्छी बात करें।
त्यही हो कुरालाई।
हाँ
तपाईँहरूको के छ सिटको कुराहरू?
कुरो ठिक हो, अंश बन्डाको कुरा त आयो। अब भन्नुहोस् न, कति गर्ने, के गर्ने, कसरी गर्ने, कसरी मिलाउने भन्ने कुरो अब त्यहाँनिर छ, भन्नुहोस्।
अब कुरा त क्लियर कट छ, हेर्नुहोस्। अब कुरा क्लियर कट छ, अंशबन्डाको कुरा जुन कुरा छ। अब चुनावमा हामीलाई अब फोरम राजपालाई तपाईँले 50 सिट दिनु पर्यो। अब देशभरिबाट 50 सिट तपाईँहरू दिनुहुन्छ भने हामीहरू मिल्न तयार छौँ, होइन?
हाँ हाँ।
के कुरा गर्नुभएको तपाईँहरूले? आफ्नो पनि हैसियतलाई ख्याल गर्नुहोस्। तपाईँहरूलाई 50 सिटको हैसियत सुहाउँदो छ?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ हाम्रो हैसियतको कुरा गर्नुहुन्छ? हाम्रो हैसियत के छ तपाईँहरूलाई बताइदिउँ। अमेरिकाको अमेरिकाको जे भन्छ के भन्छ त्यो व्हाइट हाउसमा फोन लगाउँ कि दिल्लीको ब्ल्याक हाउसमा फोन लगाउँ? अहिले लगाउँ फोन? हैसियतको कुरा गर्नुहुन्छ तपाईँ।
आइला, अरे आइला, के भन्नुभएछ? हैसियत छैन तिमीहरूको त देख्नु भएन? मधेसमा नाकाबन्दी गरेर साराका सारा नाका तराईमा छ भने तपाईँलाई थाहा छैन? नाकाबन्दी गरिदिन्छ, आदमी सडकमा ओह्रालिदिन्छ, तोडफोड सब चिज गरिदिन्छ। तो कैसे चलाउनुहुन्छ देश, कैसे?
हेर्नुहोस् नेताज्यू, हामीहरू यो कुनै अमुक पार्टीहरू आफू मर्च भए एकता गरे भनेर हामी आत्तिएर अहिले जस्तो पाए त्यस्तो मान्छेसँग हामीले एकीकरण गर्नु हुँदैन, हामीले मिल्नु हुँदैन। हामी आफै एक ढिक्का भएर लड्यौँ भने हाम्रो इतिहास बोकेको पार्टी हो, हाम्रो पार्टी सक्षम छ। हामी आफै एकता भएर लड्यौँ भने हामीले चुनाव अवश्य जितिन्छ। हामीले कसैलाई साथ लिएर हिँड्नुपर्ने जरुरी छैन। हाम्रै कार्यकर्ता रुष्ट छन्, तिनलाई एकीकृत गरौँ न।
हाँ, क्या बात कर लिनु भएछ? एकता गर्नुहुन्छ तपाईँ? आजसम्म के गरिरहनु भएछ तपाईँ? देख्नु भएन अहिलेको चुनावमा हाम्रो हालत के भइरहेछ? तपाईँसँग वार्ता मिल्दैन, वार्ता सार्ता बिना निष्कर्षमा टुङ्ग्यो, हामी चल्दिएछ।
होइन होइन, रोक्नुहोस्, बस्नुहोस्, कुरा हुन्छ, बस्नुहोस् बस्नुहोस्, कुरा हुन्छ, छलफल हुन्छ, वार्ता हुन्छ, गोष्ठी सेमिनार हुन्छ, छलफलमा त कुराहरू आइहाल्छ नि, आवेशमा नआउनुहोस् न, म मिलाइहाल्छु नि।
रोक्ने।
अब ठुला पार्टीको मात्रै कुरा भयो यहाँ, ठुला पार्टीहरूका मात्रै माग छन् यहाँ। नेपालभरिबाट एक सिट मात्रै ल्याउने पार्टीहरू पनि यहीँ बसेका छन्। उहाँहरूको पनि कुरा सुनौँ न हामीले, किन अरू ठुला पार्टीका मात्रै सुन्ने?
एक सिट भए पनि हाम्रो पार्टीले एकदम राम्रो छाप छोडेको छ। 10 सिट दिनुहुन्छ भने ठिक छ, मिलाउ।
यस्ता कुरामा म सहमत छैन है साथीहरू। यो माथि ढाक्न खोज्दाखेरि तल पनि झर्ने किसिमको, यो लङ्गोटी झर्ने किसिमको काम गर्न म सहमत छैन। यस्ता जौतैलाई मिसाएर यहाँ पार्टी चल्दैन। म त यो कुरामा सहमत छैन, म त हिँडेँ।
ए पर्खनुहोस् पर्खनुहोस्, बस्नुहोस् न तपाईँ, बस्नुहोस् के, बस्नुहोस् त। ओहो, तपाईँ जस्तो कटिबद्ध यस्तो इमान्दार कार्यकर्ताले पनि झनक्क झोकिएर फ्याट्ट उठेर हिँड्न त यत्रो चाहिँ नि बैठकमा अलि सुहाउन्न नि। तपाईँ त एउटा पार्टीको जिम्मेवार मान्छे हो नि, त्यसो गर्दा म मिलाउँछु नि, किन आत्तिनु भएको छ?
के को इमान्दार कार्यकर्ता भन्नुहुन्छ, के को जुझारु कार्यकर्ता भन्नुहुन्छ? इमान्दार कार्यकर्ताहरू त गएर एक छेउमा थन्किएका छन्। आफ्ना नातापाता, आफ्ना भाइ बहिनी, छोराछोरी, भाइ भतिजाहरूलाई कसैलाई खोजी खोजी टिकट दिने काम गर्ने कार्यकर्ताहरू कसले टिकट पाएका छन्? सबै रुष्ट छन्। यसरी चल्छ पार्टी? यसरी त पार्टी त खत्तम हुन्छ। पहिला पार्टीको सिस्टम ठिक गर्नुहोस्, अनि बल्ल पार्टी आफै ठिक हुन्छ।
अब हेर्नुहोस्, तपाईँहरूको पार्टी आफ्नो पार्टीभित्रै अन्तर्कलह छ, तपाईँभित्रै चाहिँ अब कुराकानी मिलेको छैन, तपाईँहरू आफै एकता गर्न सक्नुभएको छैन पार्टीभित्र भने हामीलाई के को एकतामा ल्याउनुहुन्छ? पहिला तपाईँहरू एकता गर्नुहोस्, तपाईँहरू पार्टीमा कुरा मिलाउनुहोस्, अब त्यसपछि बल्ल हामीलाई कुरा गर्नुहोस्। कि के हो फोरम?
ठिक भन्नुभएछ, बहुत ठिक भन्नुभएछ।
तपाईँहरू पहिला आफू मिल्नुहोस्।
अब 50 सिट त होइन, अलिकति मिलाउनु पर्यो नि त। 50 सिट भनेर यस्तो अड्डी लिन भएन, यसरी लिँदाखेरि त कुरो मिल्दैन नि। अलि तल आउनुहोस् न, अलि तल आउनुहोस्, मिलिहाल्छ नि तल आइसकेपछि।
न न हामी 50 से नीचे हम घट्दैन। हामी मधेसमा आन्दोलनमा एउटा मान्छे शहीद मर्दा त हामी 50 लाख भनेर भनिलिएछ उसको पैसा, त हामी 50 भन्ने हाम्रो बानी परिसकेछ। हामी 50 से नीचे हामी कुरै कुनै सम्झौतै गर्दैन, त्यसैले हामी 50 माग्छ, यो हाम्रो माग हो।
बहुत बढ़िया कुरो, यही हो हाम्रो कुरो।
ल त्यसै हो भने अब ठिकै छ। आज त वार्ता भयो, बैठक भयो। मैले पनि आफ्नो पार्टीमा कुराहरू अलिकति यो बेलामा गहन छलफल गर्नुपर्छ। यो गहन छलफल गर्नको लागि मैले पार्टीमा साथीहरूलाई राखेर एउटा निचोड र निष्कर्षमा पुग्नै पर्छ। त्यसो हुँदा ल ठिकै छ, आजको बैठक त समापन गरौँ। तर एउटा कुरा है, बाहिर पत्रकारहरू बसेका छन्, अब पत्रकारहरूले सोध्छन् के भयो, कसो भयो, कहाँ पुग्यो भनेर सोध्छन्। अब सबैले एउटै स्वर गर्नुपर्छ। के भन्नु होला भन्दाखेरि मिल्दैछ, मिल्नेवाला छ, मिल्नै लागेछ, एकदम सकारात्मक दिशामा हाम्रो छलफल र कुराकानी पुगेको छ भनेर पत्रकारहरूलाई चाहिँ नि भन्नुपर्ने हो। यो कुरा गरौँ। त्यसो हुँदाखेरि अब आजको चाहिँ नि बैठकलाई सौहार्द तरिकाले अब कुरो चाहिँ नि मिल्छ, म पार्टीमा कुरो गर्छु, जसरी पनि म मिलाउँछु। तपाईँहरू पनि 50 होइन ढुक्क हुनुहोस् र तपाईँले पनि एउटा सिट ल्याएर चाहिँ नि अब 10-10 सिट भनेर चाहिँ अड्डी नलिनु। मिलाउनलाई म मिलाउँछु। हाम्रा पनि यस्ता यस्ता होनहार कार्यकर्ता छन्, सबैको भावना बुझ्नु पर्यो र कुरो त्यही अनुसार छलफल गरेर मिलाउँछु। ल हुन्छ त, आजलाई यहीँ समापन गरौँ। ल ल ल ल ल ल ल ल ल।
जय गुरुदेव, जय गुरु।
के छैन र नेपालमा? नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दबाई उपचार नर्सिङ होम सब थोक छ। हामीलाई शोक छ, भोक छ, रोग छ, के छैन र नेपालमा? यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग छ।